अधिकारको बाँडफाँडको कुरादेखि लिएर अरू थुप्रै कुरामा पुनरावलोकनहरू गर्नु पर्ला। विशेष गरी स्थानीय र प्रदेशलाई कसरी अझै बढी अधिकार सम्पन्न बनाउने, हैन। पुनरावलोकन भनेर मैले सङ्घीयता खारेज गर्ने भन्न खोजेको होइन, त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, स्थानीय तह पनि प्रदेशलाई पनि बढीभन्दा बढी साधन स्रोत सम्पन्न बनाउने, कार्यान्वयन गर्ने क्षमता पनि उसको बढाउँदै जाने र केन्द्रले बढी पोलिसी र केही महत्त्वपूर्ण कामको मात्रै जिम्मा लिने, अरू कामहरू बिस्तारै हस्तान्तरण गर्दै जाने ढङ्गले हाम्रो चाहिँ संविधानमा पनि कतिपय संशोधन आवश्यक छ भने हामीले त्यो गर्नुपर्छ। कतिपय कोणमा हामी यो पनि छलफल गर्दैछौँ, इन्फर्मल ढङ्गले, कुनै पार्टीको अफिसियल लाइन यो बनिसकेका छैन। स्थानीय सरकार अथवा तहको सङ्ख्या ज्यादा भयो कि 753वटा, त्यसलाई घटाउन सकिन्छ भने घटाउँ, 500को सेरोफेरोमा ल्याउँ, बरु वडाको सङ्ख्या बढाउँ भन्ने पनि अलिकति कन्सेप्चुअली छलफलहरू चाहिँ सुरु भएको छ है। किनभने वडालाई अझै बरु थप अधिकार दिउँ, स्रोतहरू पनि दिउँ र बढीभन्दा बढी त्यो हामी दैलोको सरकार जेसुकै भने पनि त्यो वडा नै हो। त्यसो हुँदा वडालाई सङ्ख्या केही बढाएर पालिकाहरूको सङ्ख्या घटायौँ भने अझै यसले काम गर्ने क्षमता, नेतृत्वको विकास को कुरालाई अझै ज्यादा राम्रो बनाउँछ कि भन्ने पनि लाग्छ। यो एउटा छलफलको विषय हो, यसमा कुनै हाम्रो चाहिँ अफिसियल लाइन बनिसकेको छैन, तर छलफल हामी यस्ता विषयमा पनि गर्दै अगाडि बढेका छौँ।